नमस्कार, सम्पूर्णमा स्वागत छ पढ्ने घरमा। आज म सिभिल इन्जिनियरिङ ढाडतर्फको सर्भेइङ सब्जेक्टको प्रिन्सिपल अफ सर्भेइङ भन्ने टपिक लिएर उपस्थित भइसकेको छु। प्रिन्सिपल अफ सर्भेइङ भनेको मेनली दुई टाइपको हुन्छ। एउटा भनेको working from whole to part। Working from whole to part भन्नाले तपाईँको सपोज सर्वे एरिया भनेको यो ठुलो एउटा एरिया छ भने यसलाई के गरिन्छ त हामीले भन्दा पार्ट पार्टमा यसरी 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 यसलाई पार्ट पार्टमा डिभिजन गरेर के गरिन्छ त सर्वे गरिन्छ। यो किन गरिन्छ त भन्दा एकुरेट बनाउनको लागि अर्थात् प्रिसिजन ल्याउनको लागि, एकुरेसी, हाई एकुरेसीको लागि अर्थात् इररहरूलाई एकुमुलेसन हुन नदिनको लागि चाहिँ हामीले के गरिन्छ, working from whole to part गरिन्छ। यो हाम्रो मेन प्रिन्सिपल हो। त्यस पछाडि दोस्रोमा रहेको छ location of a point by measurement from two control points, अर्थात् कन्ट्रोल पोइन्ट्स भनेको नन कन्ट्रोल पोइन्ट्स पनि भन्न मिल्छ है। यसलाई भनेको हामीलाई यसको लोकेसन चाहिँ पहिल्यै थाहा हुन्छ। कुनै दुईवटा पोइन्ट हुन्छ, सपोज भनौँ यो ए पोइन्ट, यो बी पोइन्ट, अनि यो दुईवटा नन पोइन्टबाट हामीले यसको रिफरेन्सबाट के गरिन्छ भन्दा थर्ड पोइन्ट सपोज भनौँ यतातिर सी छ भने यो पोइन्टको चाहिँ हामीले लोकेसन पत्ता लगाइन्छ। यो ए र बी भनेको पहिल्यै लोकेसन हुन्छ हामीसँग, त्यस पछाडि यिनीको रिफरेन्सबाट के गरिन्छ, सीको लोकेसन पत्ता लगाइन्छ। अब फर्स्टमा सुरु गरौँ working from whole to part। To work from whole to part is the main principle of surveying for both plane and geodetic survey। यो भनेको मेन प्रिन्सिपल हो, प्लेन सर्वेको लागि पनि हुनसक्छ र जियोडेटिक सर्वेको लागि पनि हुनसक्छ। त्यस पछाडि दोस्रो पोइन्टको कुरा गरौँ। The main purpose of this principle is to prevent accumulation of error। इररहरू accumulate भएर जम्मा भएर धेरै बढी इरर हुनसक्छ, अर्थात् इरर बढ्दै बढ्दै जान सक्छ। त्यसलाई मिनिमाइज गर्नको लागि चाहिँ working from whole to part गरिन्छ। त्यस पछाडि अर्को पोइन्टको कुरा गरौँ। To minimize error, a sufficient number of primary control points are established with higher precision in the area to be surveyed। भनेको सपोज तपाईँले सर्वे गर्नुपर्ने एरिया यो छ भने यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ, धेरै कन्ट्रोल पोइन्टहरू चाहिँ फिक्स गर्नुहुन्छ। जति धेरै कन्ट्रोल पोइन्ट हुन्छ उति धेरै के हुन्छ त, इरर मिनिमाइज हुन्छ। त्यस पछाडि अर्को पोइन्टको कुरा गरौँ। If survey is carried out from part to whole, सम्झिनुहोस् है यसलाई होल टु पार्ट होइन कि part to whole, part to whole the errors would expands to greater magnitude। भनेको तपाईँले पार्ट टु होल गर्नुभयो भने चाहिँ इररहरू बढी हुनसक्छ, एकुमुलेसन बढी हुनसक्छ इरर। त्यही भएर हामीले के गर्नुपर्छ, सधैँ working from whole to part गर्नुपर्छ, whole to part not part to whole। त्यस पछाडि सेकेन्ड प्रिन्सिपलको कुरा गरौँ, location of a point by measurement from two control points। According to this principle, two control points are selected from the area to be surveyed। जुन एरियामा हामीले सर्वे गर्ने हो त्यो एरियामा चाहिँ हामीले के गरिन्छ, दुईवटा कन्ट्रोल पोइन्ट सिलेक्ट गरिन्छ। दोस्रो पोइन्टको कुरा गरौँ। The distances between these two points are measured accurately and these points are plotted on a drawing sheet on a suitable scale। है, त्यस पछाडि दुईवटा पोइन्ट बिचको चाहिँ डिस्टेन्स मेजर गरिन्छ र हामीले त्यसलाई के गरिन्छ, ग्राफ पेपरमा ल्याएर अर्थात् ड्रइङ सिटमा ल्याएर प्लट गरिन्छ सुइटेबल स्केल राखेर। जुन स्केल चाहिँ हाम्रो सुइटेबल हुन्छ त्यो स्केल राखेर हामीले के गरिन्छ, प्लट गरिन्छ। त्यस पछाडि अर्को पोइन्टमा हेरौँ। To locate another point on the drawing sheet, at least two measurement from those already plotted control points should be made भन्न खोजेको। यसको अर्थ के हो त भन्दाखेरि जस्तै हाम्रो दुईवटा पोइन्ट कन्ट्रोल पोइन्ट भनेको सपोज यो र यो छ, दुईवटा कन्ट्रोल पोइन्ट। अब यो दुईवटा कन्ट्रोल पोइन्टबाट हामीले थर्ड पोइन्टलाई लोकेट गर्नको लागि दुईवटा मेजरमेन्ट त चाहियो नि, एउटा यहाँदेखि चाहियो, एउटा यहाँदेखि चाहियो। एउटा ए पोइन्टदेखि मेजरमेन्ट गर्नु पऱ्यो, एउटा बी पोइन्टदेखि मेजरमेन्ट गर्नु पऱ्यो सी पोइन्टलाई लोकेट गर्नको लागि। यसै गरी अर्को पोइन्टतिर जाउँ। लेट, मैले यहाँ एउटा इक्जाम्पलको आधारले पनि तपाईँहरूलाई बुझाउनको लागि तिनवटा क्याटेगोरीमा डिभाइड गरेर देखाएको छु। Let P and Q are two non control points भनेको हामीलाई पहिले यसको लोकेसन थाहा छ, दुईवटा पोइन्ट पी र क्यू माने मैले। Plotted on a drawing sheet to locate another point R। R भनेको अननोन पोइन्ट हो है, यो आर भनेको हाम्रो unknown point by following procedure भनेर लेखेको छु। फर्स्टमा भनेको कुन कुन स्टेपले गर्न सकिन्छ त भन्दा फर्स्टमा by measuring the distance PQ and QR। हाम्रो यो पी र क्यू पोइन्ट भनेको हाम्रो नन पोइन्ट हो भने हाम्रो आर भनेको के हो, अननोन पोइन्ट हो जुनको हामीलाई लोकेसन चाहिएको छ। अब पी र क्यू दुईवटा पोइन्टको रिफरेन्सबाट हामीले के गरिन्छ, यो आर पोइन्टलाई लोकेट गरिन्छ। यहाँदेखि सर्टेन डिस्टेन्स भनौँ, ए डिस्टेन्स पर गएर यसरी।
त्यस पछाडि यो यहाँदेखि यहाँसम्म बी डिस्टेन्स पर गएर यसरी के गरिन्छ? आरलाई लोकेट गरिन्छ। त्यस पछाडि दोस्रो पोइन्टमा रहेको छ by dropping a perpendicular from R on PQ है। यो आर भनेको हाम्रो अननोन पोइन्ट हो। यो अननोन पोइन्टबाट चाहिँ पर्पेन्डिकुलर लाइन खिचेर जुन हाम्रो दुईवटा पोइन्ट थियो पी र क्यू भन्ने नन पोइन्ट, यो पिक्यूमा चाहिँ पर्पेन्डिकुलर लाइन तानेर पनि हामीले के गर्न सकिन्छ? अननोन पोइन्टलाई फिक्स गर्न सकिन्छ। त्यस पछाडि अर्को पोइन्ट छ by measuring interior angle of triangle PQR है। पी र क्यू भनेको हाम्रो पहिले अलरेडी फिक्स छ। त्यस पछाडि हाम्रो आरलाई फिक्स गर्नु छ भने एङ्गल पिक्युआर भनेको यो ठिटा मैले सपोज गरेको छु, ठिटा एङ्गल सपोज गर्ने अथवा यसलाई ठिटा एङ्गलमा लोकेट गर्ने, त्यस पछाडि यसलाई बिटा एङ्गलमा लोकेट गर्ने र यो भनेको एल्फा एङ्गल, यो चाहिँ हामीलाई नभए पनि हुन्छ है। एल्फा एङ्गल चाहिँ किन त भन्दाखेरि यहाँदेखि सपोज भनौँ ठिटा भनेको 60 डिग्री छ र बिटा भनेको 45 डिग्री छ भने यो दुईवटा लाइन आउँदा त एउटा पोइन्टमा मिट हुन्छ नि, हो। त्यो पोइन्ट भनेको नै के हुन्छ त? आर पोइन्ट हुन्छ, अर्थात् हाम्रो जुन पोइन्टको लोकेसन चाहिएको छ त्यो पोइन्टको लोकेसन हुन्छ। यति नै हो, तीन स्टेपले गर्न सकिन्छ, सजिलो छ एकदम बुझ्नको लागि। तपाईँले फिगर चाहिँ यो कम्पलसरी जान्नुपर्छ। यसै गरी अर्को भिडियो लिएर फेरि नै उपस्थित हुनेछु। त्यति बेलाको लागिसम्म बिदा दिनुहोस्। हस् त, धन्यवाद।